तपाईँलाई जय मसीह, नमस्कार। र पोडकास्ट is दमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र हामी पोडकास्टमा विभिन्न व्यक्तित्वलाई बोलाइरहेका हुन्छौँ। त्यसरी नै आज हाम्रो माझ हुनुहुन्छ पास्टर ग्रेसी। र पास्टर ग्रेसी, हजुरलाई स्वागत गर्न चाहन्छु पोडकास्ट is दमा।
र सबैलाई प्रभु ख्रीष्टको नाउँमा जय मसीह।
आज चाहिँ हाम्रो पोडकास्टमा हुनुहुन्छ पास्टर ग्रेसी तामाङ हुनुहुन्छ। उहाँ मेरो आफ्नै वाइफ पनि हुनुहुन्छ। लामो समयदेखि सोच्दै थिएँ पोडकास्ट बनाउनको लागि र आज चाहिँ तपाईँसँग पोडकास्ट बनाउनु पर्दा एकदम खुसी लागिरहेको छ।
धन्यवाद।
तपाईँलाई कस्तो खुसी लागिरहेको छ कि छैन?
म अति नै खुसी छु।
र तपाईँ पोडकास्टको लागि तयारी हुनुहुन्छ नि?
तयारी छु।
जिब्रोलाई किन बसमा राख्नुपर्छ भन्ने विषयमा हामी गफ गर्नेछौँ। हामीले जिब्रोलाई किन बसमा राख्नुपर्छ?
किनकि हाम्रो जिब्रोमा शक्ति छ।
हितोपदेश 18:21 पदले भन्दछ कि जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ।
त्यसकै फल पाउँछ। हितोपदेश 18:21 भन्दछ है, जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसकै नै फल पाउँछ है। प्रेम गर्नेले त्यसकै फल पाउँछ। तपाईँ र हामी कसलाई प्रेम गर्दैछौँ? जीवनलाई प्रेम गर्दैछौँ कि मृत्युलाई प्रेम गर्दैछौँ है? उत्पत्ति 1 अध्यायको 3मा तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरले नि जीवन बोल्नुभयो क्या संसार बनाउँदाखेरि। उहाँले के भन्नुभयो भने पृथ्वी नै आकार बिना शून्य थियो है। र उहाँले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उत्पत्ति 1:3 उहाँले बोल्नुभयो क्या। त्यो चाहिँ के बोल्नुभयो? उहाँले शक्ति बोल्नुभयो। उहाँले बोल्नुभयो उज्यालो होस्, त्यतिखेर के भयो? उज्यालो भयो नि। उहाँले चाहिँ रोमी 4:17 भन्छ उहाँले नभएको थोकलाई चाहिँ अस्तित्वमा बोलाउनु भयो क्या। उहाँले जीवन बोल्नुभयो। र हामी देख्छौँ भने चाहिँ हामी पनि उहाँको सन्तान हो, किनकि पहिलो पत्रुस 2:9 भन्छ तिमीहरू चाहिँ मेरो राजकीय पुजारी, पवित्र जाति र उहाँको निजी हामी चाहिँ उहाँको स्वरूपमा बनेको कारणले गर्दा, उहाँको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जसरी जीवन बोल्नुभयो नि, संसार डल्लै नि उहाँले शक्ति, यो जिब्रोको शक्तिद्वारा बोल्नुभयो नि, तपाईँ र हामी पनि यो जिब्रोबाट शक्ति बोलेको चाहिँ उहाँले चाहनुहुन्छ।
हालेलुया। हामी हेर्छौँ भने हितोपदेश 18:21 पद तपाईँले भन्नुभयो जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। अब यहाँ हामी हेर्छौँ भने परमेश्वरले चोइसलाई राखिदिनु भएको छ होइन, हाम्रो हातमा परमेश्वरले निर्णय राखिदिनु भएको छ। हामी केलाई रोज्ने, जीवन रोज्ने कि मृत्युलाई रोज्ने? हामी हेर्छौँ भने उत्पत्तिमा होइन, आदमको बगैँचामा परमेश्वरले के राख्नुभएको थियो? जीवन र मृत्यु राखिदिनु भएको थियो। तर हाम्रो पुर्खाले केलाई रोज्यो? मृत्युलाई रोज्यो, जीवनलाई रोज्यो, रोजेर नि त्यहाँ पनि परमेश्वरले हामी हेर्छौँ उत्पत्तिमा नै परमेश्वरले चोइस राखिदिनु भएको थियो। अनि हामी हेर्छौँ भने यर्मिया 17:5, 6, 7 पदलाई हामी हेर्दै गयो भने त्यहाँ पनि परमेश्वरले चोइसलाई राखिदिनु भएको छ। यदि तिमीले मान्छेलाई भरोसा गर्छौ भने तिमीहरू श्रापित हुनेछ, तर म माथि भरोसा गर्छौ भने तिमीहरू आशिषित हुनेछ। त्यहाँ पनि परमेश्वरले हामीलाई के राखेर चोइस राखिदिनु भएको, जीवन रोज्छस् कि मृत्युलाई रोज्छस्, श्राप रोज्छस् कि तैँले केलाई आशिषलाई रोज्छस् होइन। त्यहाँ पनि परमेश्वरले चोइस राखिदिनु भएको छ। त्यसरी हामी हितोपदेश 18:21 पदमा पनि हामी हेर्दै थियौँ कि यहाँ पनि परमेश्वरले जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ अनि हामीलाई पनि परमेश्वरले चोइस राखिदिनु भएको छ। अनि हामीले केलाई प्रेम गर्छौँ त्यसकै फल खानुपर्छ। हामी जेलाई हामी रोज्छौँ, जेलाई हामी प्रेम गर्छौँ त्यसकै फल चाहिँ हामी आफैले खानुपर्छ, अरूले चाहिँ खाँदैन है, हामी आफैले खानुपर्दछ। किनकि अहिले हामी हेर्छौँ भने धेरैजना मान्छेले जिब्रोमा कहाँ शक्ति छ, कसरी प्रमाणित तपाईँ गर्नुहुन्छ, धेरैजना मानिसले बताइरहेको हुन्छ। तर हामी हेर्छौँ भने बाइबलले भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा छ। अहिले हामी कसैलाई भनौँ त तँ कति काली भनौँ भने के हुन्छ? उसलाई हर्ट हुन्छ। किन हर्ट भएको भन्दा कि जिब्रोमा के छ? शक्ति छ नि होइन। शैतानले धेरैचोटि हाम्रो जिब्रोलाई युज गरेर, हाम्रो जिब्रोलाई प्रयोग गरेर हामी आफूलाई नाश गर्न चाहन्छ। हामी हेर्दै गयो भने उत्पत्तिमा पनि हामी हेर्दै गयो भने शैतानको विनाश भएको छ नि होइन। शैतानले के गर्यो? लुसिफरले पापानचोटि म म म भयो, इजिकल किताबले भन्दछ होइन। पापानचोटि उसले म म भन्यो। उसको घमण्डको कारणले परमेश्वरले के गर्नुभयो? सम्झौता नगरिकन पृथ्वीमा के गर्नुभयो? शैतानलाई फ्याल्यो। पहिला लुसिफर थियो नि होइन, आराधक थियो। जब ऊ पृथ्वीमा फ्याल्यो तब शैतान बन्यो। र उसले जहिले पनि ऊ पतन भएको छ ऊ जस्तो भएको चाहन्छ। तर आज हामी हेर्छौँ भने संसारको मानिसहरूलाई, प्रत्येक मण्डलीहरूलाई पनि आज शैतानले हाम्रै जिब्रोलाई प्रयोग गरेर हामी आफूलाई नाश गर्न चाहन्छ। किन भन्दा नि शैतानले परमेश्वरलाई के गर्छ? हामीलाई युज गरेर के गर्न चाहन्छ? रिस उठाउन। कसलाई? परमेश्वरलाई रिस उठाउन चाहन्छ। तर जब हामीले जिब्रोलाई बसमा राख्छौँ, कन्ट्रोलमा राख्छौँ होइन, जब हामीले जीवनको कुरालाई बोल्छौँ भने नि शैतान हार्छ अनि तपाईँ र मेरो के हुन्छ? जित हुने काम गर्दछ।
त्यसै कारणले गर्दा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो है, धेरैचोटि हामी चाहिँ मान्छेलाई भनिरहेको हुन्छौँ तिमी काली, तिमीलाई म मार्छु। यो चाहिँ एउटा क्या शैतानले नै धेरैचोटि हाम्रो जीवनमा नेगेटिभ कुराहरू हालिदिन्छ क्या। नेगेटिभ कुराले चाहिँ कस्तो प्रभाव पार्दछ तपाईँले देख्न सक्नुहुन्छ। पहिलो राजा 19मा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, इजिबेलले नि एलियालाई के भन्यो भने, तैँले जसरी मेरो नि बालको अगमवक्तालाई मार्ने काम गरिस् नि, त्यसरी भोलिपल्ट तँलाई पनि म मार्नेछु भने। जब त्यो कुरा चाहिँ इजिबेलले चाहिँ एलियालाई भन्ने काम गर्यो नि, एलियाले के गर्छ थाहा छ तपाईँले? पहिलो राजा 19मा पाउन सक्नुहुन्छ। एलियाले के गर्यो त्यतिखेर थाहा छ? ऊ डराएको छ। हेर्नुहोस् त कस्तो प्रभाव पर्यो इजिबेलको त्यो बोलीले क्या, त्यो नकारात्मक त्यो नेगेटिभ बोलीले कस्तो प्रभाव पर्यो। ऊ डरायो, ऊ डराएर नि उसले आफ्नो चाकरलाई छोडेर ऊ भागेको छ, मरुभूमिमा ऊ भागेको छ। र अमरिसको झाडीमा आएर नि उसले के गर्छ त्यतिखेर नि, प्रार्थना गरेर परमेश्वरसँग मृत्यु मागेको छ क्या। हेर्नुहोस् न त्यो कस्तो प्रभाव भने त्यो नेगेटिभ क्या, नेगेटिभ प्रभाव हो। त्यही कारणले गर्दा हामीले कहिले पनि नकारात्मक, अहिले पनि कहिले पनि हामीले चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ नेगेटिभ कुरा बोलिदिनु हुँदैन क्या। तिम्रो जीवन असल छैन, तिमी त बाँच्दैनौ होला है, तिमी त राम्रो पनि छैन होला, त्यो कुराले नि उसलाई नराम्रो प्रभाव पारिरहेको हुन्छ। र अर्को पनि म तपाईँलाई भन्न चाहन्छु, गन्ती 13मा पनि तपाईँले देख्न सक्नुहुन्छ, मोसा है, मोसाले चाहिँ भेद लिनको लागि कनानमा पठाएको थियो क्या, गुप्तचरहरूलाई कनानमा पठाउने काम गरेको थियो। र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ जब गुप्तचरहरू नि 40 दिन पछाडि उनीहरू फर्केर मोसा कहाँ आएर नि मोसालाई के भनेको छ भने नि, हामी त्यहाँ गयौँ, तर त्यहाँ चाहिँ नि त्यहाँको व्यक्तिहरू चाहिँ यति साह्रो बलियो होइन, त्यहाँ तिनीहरूले चाहिँ के पनि काम गर्यो भने तिनीहरूले फलहरू पनि ल्याउने काम गर्यो। र तिनीहरूले के भन्यो भने त्यहाँको मान्छे अति बलियो न बलियो, डरलाग्दो, हामी त तिनीहरूको छेउमा फट्याङ्ग्रा जस्तो देखिने, त्यहाँ दैत्य जस्तो देखिने, त्यहाँको मान्छेहरू त डरलाग्दो, अब हामी त त्यहाँ डरलाग्दो, त्यो ठाउँमा त एकदम डरलाग्दो भनेर उनीहरूले भन्ने काम गर्यो।
राक्षस जस्तो छ त्यहाँ देशको मान्छेहरू,
तर कालेबले के भन्यो थाहा छ त्यतिखेर? कालेबले भन्यो हामी चाहिँ उनीहरूलाई चाहिँ शान्त, इजरायलीहरूलाई शान्त गराउने काम गर्यो क्या, शान्त गराउने काम गर्यो। र त्यस पछाडि कालेबले के भन्ने काम गर्यो भने, कालेबले भने हामी भोलिपल्ट नि गएर त्यो देशलाई हामी कब्जा गर्नेछौँ भने होइन। र जब नि इजरायलीहरूले नि त्यो गुप्तचरहरूको त्यो कुराहरू सुन्ने काम गर्यो नि, त्यस पछाडि इजरायलीहरूले नि मोसा र हारूनप्रति गनगन गरेको छ क्या। तपाईँले गन्तीको तपाईँले 13 अध्यायमा पाउन सक्नुहुन्छ। गनगन गर्यो, किन हामीले तपाईँ मोसालाई हारूनलाई गनगन गर्यो क्या, किन हामीलाई यो ठाउँमा ल्याएको, हामीलाई त्यही मिश्रमै राम्रो थियो है, गनगन गएर हामीलाई त्यो ठाउँमा राम्रो थियो, किन हामीलाई यो ठाउँमा मर्नु। हेर्नुहोस् त्यो नेगेटिभ प्रभाव पऱ्यो क्या, त्यो चाहिँ नेगेटिभ प्रभाव परेको। जब त्यो गुप्तचर त्यो भेद लिनको लागि जब मोसाले पठायो, त्यो गुप्तचरले त्यो जब नेगेटिभ कुरा लिएर आयो नि, त्यसले नि इजरायलीको मन मस्तिष्कमा नि त्यसमा चाहिँ नेगेटिभ प्रभाव पऱ्यो क्या। र अन्तिममा त्यो भेद लिने त्यो गुप्तचरहरूको उनीहरूले नेगेटिभ कुरा ल्याएको कारणले गर्दाखेरि उनीहरूको जीवन पनि हानि भएको छ। उनीहरू चाहिँ रूढीले मरेको भनेर हामी पाउँदछ गन्तीको पुस्तकमा।
त्यसै कारणले उत्साह गर्ने व्यक्तिसँग बस्यो भने नि हामी मौलाउँछौँ अरे, तर हामी निराश कुरा गर्ने व्यक्तिसँग बस्यो भने चाहिँ हामी बौलाउँछौँ अरे। भन्नुको तात्पर्य हाम्रो बोलीमा के छ, शक्ति छ नि होइन। र जब तपाईँ र मैले उत्साह गर्ने व्यक्तिसँग बस्छु भने चाहिँ हामी के पाउँछौँ अरे, मौलाउँछौँ, हामी प्रोस्पर बनिरहेको हुन्छौँ, फ्लोरेन्स हुन सकिरहेको हुन्छौँ। तर निराश गर्ने व्यक्तिसँग बस्छौँ भने हामी बौलाउने काम गर्दछौँ। त्यसै कारणले हामीहरू सुन्थ्यौँ, त्यहाँ पनि हामी सुन्दै थियौँ कि कालेब र यहोशूले के गर्यो, मोसालाई उत्साहको कुरा बतायो नि, साहसको कुरा बतायो।
हजुर।
जब साहसको कुरा बतायो, मोसा पनि क्या साहस बढ्ने काम गर्यो नि, मोसालाई पनि साहस बढ्ने काम गर्यो। अन्त हामी हेर्दै गयो भने उनीहरूले त्यो अवश्य त्यो देशमा पनि प्रवेश गर्न सकेको छ। कसैले भन्छ कि हामीले 5वटा एमलाई कन्ट्रोल गर्नुपर्छ अरे। एउटा चाहिँ your mouth, हाम्रो मुखलाई हामीले के गर्नु पऱ्यो, कन्ट्रोल गर्नुपर्छ। जब यो मुखलाई हामी कन्ट्रोल गर्दैनौँ नि, जहिले पनि हामीले यसले आपद विपदमा पुर्याउने काम गर्दछ। दोस्रोमा चाहिँ हाम्रो माइन्ड, हाम्रो माइन्डमा विभिन्न कुराहरू खेल्छ नि होइन, नेगेटिभ पोजिटिभ कुरा खेलिरहेको हुन्छ। जब यो माइन्डलाई पनि हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नु आवश्यक छ भन्छ। तिनवटामा हाम्रो मोड, जब तपाईँ र मेरो मोड हुन्छ, मोडमा पनि के हुन्छ, कहिले बादल परेको जस्तो, कहिले हँसिलो भइरहेको हुन्छ। जब तपाईँ र मैले कन्ट्रोल यो मोडलाई पनि हामी कन्ट्रोल गर्छौँ भने जहिले पनि हामी के हुन्छ, सक्सेस हुन सक्छौँ अरे। अनि चार नम्बरमा चाहिँ हामी म्यानरलाई, हामीले म्यानरलाई पनि हामीले के गर्नुपर्छ अरे, कन्ट्रोल गर्नु अति नै आवश्यक छ अरे। जब तपाईँ र मैले म्यानरलाई एकदम कन्ट्रोल गर्छौँ नि, हाम्रो स्वभावलाई हामी कन्ट्रोल गर्छौँ नि, हामी जहिले पनि राम्रो व्यक्ति बन्न सक्छौँ अरे। र पाँचौँ नम्बरमा चाहिँ your money, पैसालाई।
भजनसङ्ग्रह पुस्तकमा नि हामी देख्छौँ नि, भजनसङ्ग्रह 141:3 मा त्यहाँ दाउदले के भन्दछ भने, मेरो मुखमा चाहिँ मेरो मुखमा पाले राखिदिनुहोस् र मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। हामीलाई प्रोटेक्टको खाँचो छ कि हाम्रो यो जिब्रोलाई चाहिँ। धेरैचोटि हामीलाई शैतानले यो जिब्रोलाई प्रयोग गर्न खोजिरहेको हुन्छ नि त, मृत्युको कुरा बोल, त नेगेटिभ कुरा बोल भनेर त्यो कुरालाई प्रयोग गर्न खोजिरहेको हुन्छ नि त।
शैतानले कहिले पनि सक्सेस चाहिँ चाहँदैन नि।
चाहँदैन।
अनि उसले जहिले पनि हाम्रो जिब्रोलाई युज प्रयोग गरेर हामी आफैलाई विनाश गर्न चाहन्छ। उता विनाश भयो भयो, तर पनि के गर्छ उसले हामीलाई पतन गर्न चाहन्छ।
चाहन्छ।
त्यसै कारण दाउदले भने मजाले भनेको कुरा पाउन सक्छौँ नि होइन। हामी भजन सङ्ग्रह 141:3 पदमा, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली राखिदिनुहोस्।
रखवाली गरिदिनुहोस्।
कति मजाले भनेको छ नि होइन। र हामीले धेरैचोटि भन्नुको तात्पर्य दाउदले के भन्न खोजिरहेको छ भने हाम्रो जिब्रोलाई हामीले के गर्नुपर्छ, वशमा राख्नु पर्दछ, किनकि हाम्रो जीवनमा के छ, जीवन र मृत्युको शक्ति छ।
वंशमा शक्ति छ।
हालेलुया। र हामी हेर्दै गयो भने हितोपदेश 21:23 पदमा हामी हेर्दै गयो भने आफ्नो मुख र जिब्रो भनेको छ। कसको? आफ्नो भनेको छ, हाम्रो आफ्नो मुख र जिब्रो सम्हाल्नेले भनेको छ आफैलाई आपद विपदबाट जोगाउँछ। कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
यो चाहिँ बाइबल आधारित
बाइबल आधारित नै हो, किनकि जब यो वचनले भने चाहिँ अब हामी आपद विपदमा चाहिँ आउँदा चाहिँ के गर्ने त? त्यतिखेर चाहिँ पहिलो पत्र 4:11 भन्छ, तिमीहरू बोल्छौ परमेश्वरको वचन अनुसार बोलोस् भनेको छ नि त होइन।
बोलोस्,
त्यतिखेर हामी के भन्ने? त्यतिखेर हामी वचन बोल्ने। अझ भजन सङ्ग्रह 23:4 भन्दा मृत्युको अन्धकार घाटी भएर जानु परे तापनि म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अझ भजन सङ्ग्रह 23:1 नि भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हाम्रो जीवनमा किन हामी संसारमा छौँ, शरीरमा छौँ, हाम्रो जो आपद आउँछ, समस्या आउँछ, त्यतिखेर चाहिँ हामीलाई मान्छेले नराम्रो शब्दहरू भन्छ। त्यतिखेर चाहिँ तपाईँ हामी त के गर्ने? त्यतिखेर चाहिँ हामी चाहिँ प्रभुदेखि टाढो हुने होइन, हामी ब्याकस्लाइड हुने होइन है, एलिया जस्तै हामी मृत्यु माग्ने होइन है। त्यतिखेर चाहिँ हामी चाहिँ के गर्नु पर्यो? त्यतिखेर हामीले घोषणा गर्नुपर्छ कि हामी जसरी परमेश्वरले संसारलाई त नभएको थोकलाई त अस्तित्वमा ल्याउनु भयो भने हाम्रो पनि कति कुरा हाम्रो जीवन अभाव होला, हाम्रो जीवन शून्य होला, हाम्रो जीवन आपद आएको होला, हाम्रो समस्या आएको होला, तर त्यतिखेर हामी बोलौँ क्या, मेरो समस्या हटेर गएको छ, घोषणा गर्नुहोस्। होला त्यो टाइम लाग्छ, 1 महिना लाग्छ होला, 2 महिना, तर टाइम लाग्छ नि। पहिलो सामुएल 1 अध्यायमा तपाईँले देख्नु त्यहाँ हन्नाको जीवन, हन्नाको सौताले यति साह्रो उसलाई चाहिँ नि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पढ्दै जानुभयो भने खसालेर शब्द बोल्ने गर्थे क्या, नराम्रो वर्डहरू बोल्ने। त्यतिखेर नि हन्नाले नि उसले जस्तो बोले त्यही फर्काउने काम गरेन। ऊ परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरसँग प्रार्थना गर्ने। त्यति हामी चाहिँ समस्या आउँदा जे कुरा परमेश्वरसँग प्रार्थना गर्ने, प्रार्थना घोषणा गर्ने काम गर्नुपर्दछ। र हन्नाले त्यही गर्ने काम गर्यो र जुन चाहिँ उसको सौताले नराम्रो वर्ड बोल्ने काम गर्यो नि, हन्नाले त्यो फर्काउने काम गरेन। जब हामी नि व्यक्तिले नि जस्तो बोल्यो त्यही हामी फर्काउँछौँ भने नि हाम्रो परमेश्वरले त्यहाँ काम गर्नुहुन्न। तर जब हामी चाहिँ शान्त रहन्छौँ नि, जब हामी शान्त रहन्छौँ, प्रस्थान 14:14 पद अनुसार लडाइँ मेरो त चाहिँ शान्त बस। किनकि तपाईँले देख्न सक्नुहुन्छ हितोपदेश 17:28 के भन्दछ भने, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान हो, जिब्रोलाई लगाम लगायो भने त्यो विवेक मानिन्छ। जब हामीलाई व्यक्तिले के के भन्छ, आज हेर्नुहोस् है, हन्ना चुप लाग्यो कि लागेन? चुप लाग्यो नि। चुप लागेको कारणले गर्दा परमेश्वरले प्रार्थना सुन्नुभयो। सायद उसले सौतासँग मुख लागेको भए, उसले जस्तो बोल्यो उसले त्यस्तै बोलेको त्यही फर्काएको भए त परमेश्वरले त्यो आशिष दिनुहुन्न थियो होला। तर हन्ना चाहिँ चुप लागेको कारणले गर्दाखेरि नि परमेश्वरले त्यो आशिष दिनुभयो। त्यही कारणले गर्दा प्रभुले चाहनुहुन्छ हामी समस्या आउँदाखेरि चुप लागेको प्रभुले चाहनुहुन्छ क्या, साइलेन्ट गरेको प्रभु चाहनुहुन्छ।
हाम्रो मुखलाई साइलेन्ट गरेको प्रभु चाहनुहुन्छ। अनि यहाँ पनि लेखेको छ नि हितोपदेश 21:3 पदमा, हाम्रो मुख र जिब्रो सम्हाल्ने के आपद विपदबाट जोगिन्छ भनेको छ नि। आपद विपदबाट आफूलाई जोगाउने काम गर्दछ। धेरैजना मानिसले दुःख पाएको पनि आफ्नो जिब्रोलाई होइन, आफ्नो मुखलाई नसम्हालेको कारणले पनि होइन। हामी हेर्छौँ भने धेरैचोटि हाम्रोमा अप्स एन्ड डाउन त आइहाल्छ होइन। हाम्रोमा धेरैचोटि निराशपन, डिस्करेजको कुरा आइपरेको हुन्छ, ऋणको कुरा आइपरेको हुन्छ। तर त्यो बेलामा के गर्ने, हाम्रो मुखलाई, हाम्रो जिब्रोलाई सम्हाल्ने। जब त्यो हामीले त्यो बेलामा त्यो परिस्थितिमा पनि जब हामीले जीवनलाई बोल्छौँ होइन, हामीले मृत्युलाई बोल्छौँ, जीवनलाई बोल्छौँ भने त हामी अवश्य नै हामी जीवनको फललाई हामी कटनी गर्न सक्छौँ नि होइन। जीवनको फललाई हामी कटनी गर्न सक्छौँ नि। हामी हेर्छौँ भने येशूलाई पनि परीक्षा आएको थियो नि होइन। येशूले भन्नुभयो नि, संसारमा सङ्कट हुने, साहस गरेर मैले संसारलाई जितेको छु। यो संसारमा छ हामी होइन, हामी पार्थिव शरीरमा छौँ, हामीमा धेरैचोटि अप्स एन्ड डाउनको कुरा आउँछ। तर पनि येशूको जीवनमा पनि आएको थियो। जब येशू क्रिस्टले 3.5 वर्ष सेवाका यस संसारमा पनि गर्नुभयो होइन, 33.5 वर्षमा यो संसारमा रहनुभयो, उहाँको जीवनमा पनि के आएछ, परीक्षा आएको छ। शैतानले तीन तीनचोटि के गरेछ, शैतानले येशूलाई पनि गिराउनको लागि लडाउनका लागि, फेल गर्नका लागि के गर्छ? परीक्षा गरेको छ। तर पनि येशूले के गर्नुभयो? वचनलाई बोल्नुभयो नि, होइन? उहाँले बोल्नुभयो, उहाँ सक्सेस बन्नुभयो। हामी हेर्दै गयो भने येशूले 4 दिनसम्म मरेको लाजरसलाई पनि के गर्नुभयो? बिउताउने काम गर्नु। केले? बोलीले, होइन? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि उत्पत्ति 1:1 देखि 3 पदमा हामी हेर्दै गयो भने परमेश्वरले स्वर्ग र पृथ्वी बनाउँदा पनि उहाँले बोलेर बनाउनु भएन, उहाँले वचन बोल्नुभयो। जब उहाँ बोल्नुभयो, अस्तित्व नभएको थोकलाई पनि उहाँले के गर्नुभयो? अस्तित्वमा बोलाउनु भयो। त्यसै कारणले हाम्रो जिब्रोमा के रहेछ? शक्ति रहेछ। जब हामी कुरालाई सम्हाल्छौँ नि, हामी के हुन्छ, आफ्नो मुख र जिब्रोलाई हामी जब सम्हाल्छौँ भने चाहिँ हामी आपत विपदबाट पनि हामी बाँच्न सक्दछौँ। याकुब जब लाबान आफ्नो ससुराको घरबाट सुटुक्कै भाग्दछ अनि भागेर जाने काम गर्दछ। अनि ससुराले त्यो बेलामा हामी हेर्दै गयो भने उत्पत्ति 31 अध्यायमा तपाईँले पढ्दै जानुभयो भने अनि ससुराले भन्दछ, ओहो ज्वाइँ साहेब, ओहो ज्वाइँ, तपाईँ त सुटुक्कै भाग्नु भएको रहेछ नि, यसो हामीलाई तपाईँले भनेर जाँदा पनि हुन्थ्यो नि, होइन? त्यो बेलामा लाबानले याकुबलाई भनेको छ। तर त्यो बेलामा त्यस्तै परिस्थिति आयो भनेर उसले आफ्नो ससुरालाई टार्ने काम गरेको छ। अनि त्यो बेलामा फेरि ससुराले भन्ने काम गरेको छ, तपाईँ त मेरो घरबाट सुटुक्कै भागेर त जानुभयो, तर मेरो देउताहरूलाई किन तपाईँले चोर्नुभयो? त्यहाँनिर के भएको छ? लाबानले चाहिँ याकुबलाई प्रश्न गरेको छ। तर लाबानले भन्दै गर्दा चाहिँ याकुबलाई रिस उठ्यो। अनि रिस उठेपछि चाहिँ अनि के भनेको छ भन्दा चाहिँ याकुबले ससुरालाई के भनेको छ, लाबानलाई के भनेको छ भन्दा चाहिँ, तपाईँको देउता, होइन, तपाईँको देउता जससँग तपाईँ भेटाउनुहुन्छ नि, त्यो व्यक्ति जीवित रहने छैन। यहाँ के भनेको छ उसले? मृत्युलाई बोलेको छ नि, होइन? जीवनलाई बोलेन, मृत्युलाई बोल्ने काम गर्यो। तपाईँको देउता जससँग तपाईँ भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। तर भन्दै चाहिँ हामी हेर्छौँ भने राहेल आफ्नो श्रीमतीले, होइन, के गरेको छ? चोरेको थियो त्यो देउतालाई, होइन, लुकाएको थियो। उसले आफ्नो श्रीमतीले चोरेको याकुबलाई, होइन, थाहा थिएन। तर याकुबले के भन्दैछ भन्दा चाहिँ तपाईँको देउता जससँग तपाईँ भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। अब हामी हेर्दै गयो भने त्यहाँ बाइबलमा हामी हेर्दै उत्पत्ति 35 अध्यायमा हामी हेर्दै गयो भने राहेल के भयो? गर्भवती भयो भन्छ। तर जब ऊ गर्भवती भएर, होइन, ऊ प्रसव वेदनामा जाने काम गरेको छ, उसको मृत्यु हुने काम भएको छ, उसको मृत्यु भएको छ भनेर बाइबलले बताएको छ। उसले बोलेको वचन के भएको छ? श्रीमतीको जीवनमा पुरा भएको छ। त्यसै कारणले हामीले बोल्दै गरेको शब्द चाहिँ नि शब्द होइन, हामीले बोल्दै गरेको शब्द चाहिँ के छ? शक्ति छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ।
त्यसै कारणले बाइबलले भन्छ नि, हाम्रो बोलीमा चाहिँ एकदम शक्ति छ नि। त्यही कारण हामी चाहिँ यस्तो सोच्छौँ, मेरो अङ्ग प्रत्यङ्ग हो, म जे बोल्दा पनि भयो, मेरो हात हो, म जसलाई के गर्दा पनि हुन्छ, मेरो मुख हो, म जे बोल्दा पनि हुन्छ। तर बाइबलले भन्छ मत्ती 5:37 मा, तिमीले बोलेको वचन हो या होइन, त्योभन्दा बढी चाहिँ दुष्ट आत्माबाट आउँछ। त्यही कारणले गर्दाखेरि हामीले जिब्रोलाई चाहिँ नि एकदम चाहिँ कन्ट्रोलमा राख्नुपर्छ, किनकि दाउद पनि डराएको छ नि त, जे पायो त्यो बोल्न। त्यही कारण त उसले प्रोटेक्ट मागेको छ कि तपाईँले भजनसङ्ग्रह 141:3 मा, होइन, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस् है। त्यही कारणले गर्दाखेरि चाहिँ यो जिब्रोलाई चाहिँ हामीले चाहिँ एकदम प्रोटेक्टमा राख्न, जे पायो त्यो बोल्नको निम्ति होइन, तर हामी धेरै सोच्छ, म धेरै बोल्दाखेरि मानिसले मलाई आदर गर्छ होला। याकुब 1:19 ले के भन्छ? तिमीहरू सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो। बोल्नमा ढिलोको अर्थ के हो त? हामी बोल्दा पवित्र आत्मा, लुका 12:12, आज हामीले चाहिँ लुका 12:12 केवल वचन बोल्दा मात्र मलाई सिकाउनुहोस् पवित्र आत्मा होइन, तर बोल्दा हामी कुनै व्यक्तिसँग बोल्नु गइरहेको छौँ, पवित्र आत्मा लुका 12:12 अनुसार मलाई सिकाउनुहोस्। पवित्र आत्माको अगुवाई हामीलाई अगुवाई हामीलाई चाहिएको छ। किनकि उत्पत्ति तपाईँले त्यहाँ उत्पत्ति 1 अध्यायमा पनि पवित्र आत्मा पनि नि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पवित्र आत्मा चाहिँ परिभ्रमण गरिरहनु भएको थियो अरे क्या। जब परमेश्वर बोल्नुभयो नि त्यतिखेर मात्र पवित्र आत्माले काम गर्यो नि। त्यसै कारण पवित्र आत्मा नि हामी वेट गर्नुहुन्छ क्या, कहिले हामी बोल्छौँ भनेर क्या असल कुराहरू हामी। तर जब जे पायो त्यो बोल्छ त्यहाँ चाहिँ दुष्ट आत्माले काम गर्छ। तर जब हामी चाहिँ असल पवित्र आत्मा जहिले वेट गर्छ कहिले हामी असल बोल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ नि पहिलो पत्रुस 4:11, तिमीले बोल्छ भने प्रभुको वचन अनुसार बोल। किनकि पवित्र जहिले वेटिङमा हुनुहुन्छ कि कहिले हामी वचनद्वारा बोल्छौँ। जब वचनद्वारा बोल्छौँ त्यो चाहिँ अस्तित्वमा आउने काम गर्दछ।
यरीहो सहर बनाउन खडा हुन्छ नि, त्यो व्यक्ति चाहिँ श्रापित हुनेछ भनेको छ। अनि त्यहाँबाट हामी हेर्दै गयो भने जब जग बसाल्दै गर्दाखेरि चाहिँ जेठा छोरा मर्नेछ भनेको छ र मूल ढोका बनाउँदै गर्दा कान्छा छोरा मर्नेछ। यहोशूले के बोलेको छ अगाडि? श्रापको कुराहरू बोलेको छ। तर हामी हेर्दै भने धेरै समयपछि, लङ टाइम पछाडि त्यो यहोशूले बोलेको कुरा के भएछ? पुरा हुने काम गरेको छ। अहाब राजाको समयमा चाहिँ यरीहोलाई पुनर्निर्माण गर्ने निर्णय गर्दछ। त्यहाँनिर हामी हेर्दै गयो जग बसाल्दै गर्दा चाहिँ अबिरामको मृत्यु भएको छ, किनकि जेठा छोरा अबिरामको मृत्यु भएको छ। तर हामी हेर्दै गयौँ भने फेरि त्यहाँनिर के भएको छ भन्दा चाहिँ मूल ढोका बनाउँदै गर्दाखेरि चाहिँ कान्छा छोराको मृत्यु भएको छ। अनि त्यहाँनिर हामी के पाउँछौँ भने पहिलो राजा तपाईँ 16 अध्यायलाई पढ्दै जानुभयो भने चाहिँ यहोशूले बोलेको वचन पुरा भयो भन्छ। अनि किन भन्दा चाहिँ यहोशूले अगाडि के भएको थियो? श्रापको कुरा बोलेको थियो, नेगेटिभ कुरालाई बोलेको थियो, मृत्युलाई बोलेको थियो। हितोपदेश 18:21 पदले भन्छ कि जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ र हाम्रो जिब्रोलाई जब हामी राम्रो तरिकाले सम्हाल्छौँ भने शैतानले मौका पाउँदैन।
त्यसै कारणले याकुब 3:9 भन्छ नि, तिमीहरूले चाहिँ त्यही मुखले तिमीहरूले परमेश्वरलाई प्रशंसा गर्छौ, आराधना गर्छौ र त्यही मुखले चाहिँ तिमीहरूले परमेश्वरको स्वरूपमा बनाएको व्यक्तिलाई श्राप पनि आशिष पनि दिन्छौ। तर त्यो चाहिँ नहोस् भनेर चाहिँ पावल प्रेरितले त्यहाँ भनेको छ है। त्यही कारणले गर्दा अघि तल तपाईँले श्रापको कुरा भन्दै हुनुहुन्थ्यो नि, हामीले कहिले पनि अरू व्यक्तिहरूलाई नराम्रो कहिले पनि हामीले भन्नु हुँदैन। जब हामी भन्छौँ भने नि त्यसले हामी आफैलाई नै हानि गर्ने काम गर्दछ। किनकि तपाईँले देख्न सक्नुहुन्छ पहिलो सामुएल 17 अध्यायमा त्यहाँ दाउद र गोलियतको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। गोलियतले के भन्यो भने म कुकुर हुँ है, 17 अध्याय, म कुकुर हो, यी लाठाहरू लिएर मलाई मार्न आउँछस्।
गोलियतलाई दाउदले, गोलियतले दाउदलाई भनेको छ।
दाउदले, गोलियतले चाहिँ दाउदलाई भन्ने काम गर्यो र उसले चाहिँ गोलियतले के गर्ने काम गर्यो भने गोलियतले चाहिँ आफ्नो देवताको नाउँमा दाउदलाई सराप्ने काम गर्यो। तर त्यस पछाडि हामी देख्छौँ भने चाहिँ त्यही पहिलो सामुएलको 17:45 चाहिँ दाउद बोल्यो अरे क्या। दाउदले के भन्यो भने चाहिँ नि, तँ चाहिँ मलाई मार्नको नि भाला बर्छा तरवार लिएर आएको छस्, तर म त मेरो जिउँदो परमेश्वरको नाउँमा आएको छु। के दाउदले सराप्ने काम गर्यो? गरेन। त्यहाँ परमेश्वरको नाउँलाई उसले त्यो शक्ति बोल्ने काम गर्यो क्या। त्यही कारणले गर्दा दाउदको पक्षमा परमेश्वर भएर चाहिँ गोलियतलाई मार्ने काम चाहिँ दाउदको जीवनबाट परमेश्वरले गर्नुभयो। बाइबलले भन्छ नि एफिसी 4:29 नि, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् भनेको छ नि। समयले सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसले चाहिँ सुन्नेलाई चाहिँ अनुग्रह मिलोस् क्या। हाम्रो बोलीले चाहिँ अनुग्रह मिल्नुपर्छ। जसरी येशूले हामीलाई अनुग्रह गर्नुभयो नि, यो हाम्रो बोलीले पनि अरूलाई अनुग्रह मिलोस् क्या, उसलाई कृपा मिलोस्, उसलाई हौसला मिलोस्, उसलाई सान्त्वना मिलोस्। तर उसको बोलीले चाहिँ हामीलाई डिस्करेज मात्रै हुन्छ, उसको बोलीले चाहिँ हामीलाई निराश मात्रै हुँदछ भने चाहिँ त्यो तपाईँले आफू आफूलाई विचार गर्नुहोस् कि त्यो मेरो बोली चाहिँ पवित्र आत्माबाट मलाई अगुवाई भएको हो कि त्यो मलाई चाहिँ दुष्ट आत्माबाट अगुवाई हुँदैछ। हामी वचन बोलिरहेको हुन्छ, हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ, तर बाइबलले भन्छ याकुब 1:26 यदि कोही मानिस धर्मी सम्झिन्छ तर आफ्नो जिब्रोलाई लगाम लगाउँदैन भने उसले गरेको धर्म कार्य व्यर्थ हो भन्छ बाइबलले, व्यर्थ हो भन्छ। हामी जति पनि परिश्रम गरौँ न, जति पनि हामी सेवकाईमा भागदौड गरौँ, तर हामीले चाहिँ यो जिब्रोलाई चाहिँ लगाम लगाएनौँ, यो जिब्रोबाट हामी शक्ति बोलेनौँ भने नि तपाईँले जति प्रभुको सेवकाई गर्नुभएको त्यो सबै व्यर्थै हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो जिब्रोमा चाहिँ पहिलो पत्रुस 4:11 भने चाहिँ जसरी तपाईँले परमेश्वरको सेवकाई गर्दा, जसरी तपाईँले वचन बोल्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, जसरी गर्दै हुन्छ, त्यस्तै नै यो बोली पनि नि त्यही वचनद्वारा नै तपाईँ बोल्ने गर्नुहोस्। किनकि हामीलाई यही सिकाउँछ, कोही बोल्छ भने वचनद्वारा। किन भन्नुभयो भने नि येशू ख्रीष्ट स्वयंले तपाईँले देख्न सक्नुहुन्छ, येशू ख्रीष्ट स्वयंले पनि नि मिराकल गर्दाखेरि पनि उहाँले पहिला नि हात राखेर काम गर्नु भएन, पर उहाँले बोल्नुभयो क्या। जब उहाँले बोल्नुभयो त्यस पछाडि उहाँले के गर्नुभयो, मिराकल गर्नुभयो नि त। त्यही कारणले गर्दाखेरि कसरी मिराकल हुन्छ, कसरी हाम्रो समस्याको समाधान हुन्छ, हामी बोलेर तब मात्र त्यो समाधान हुने कामहरू।
येशूको सेवामा हामी हेर्छौँ भने धेरैचोटि उहाँले बोलेरै दुष्ट आत्मा निकाल्नु भएको छ नि होइन। उहाँले वचन बोल्नुभयो भन्छ नि होइन, उहाँले बोल्नुभयो। जब उहाँले बोल्नुभयो धेरैचोटि उहाँले के हुनुहुन्छ, बोलेको कारणले त्यो कार्य पनि त्यो कार्यमा उत्रिने काम गरेको छैन होइन। अभावको समयमा चाहिँ हामीले के बोल्ने, भजन 23:1 पदलाई भने मलाई कुनै कुराको अभाव छैन, कुनै कुराको अभाव हुँदैन। जब तपाईँले बोल्छु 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 त्यही कुरा के हुन्छ, त्यही कुरा नै के हुने जन्मिने काम गर्दछ। जे कुरा बोल्छु नि त्यही कुरा नै जन्मिने काम गर्छ। उदाहरणको लागि जब मैले यो घडी रोलेक्स किन्नुपर्ने थियो, मेरोमा पैसा आवश्यक पर्दथ्यो, आवश्यक परिरहेको थियो, मलाई धेरै रुपियाँ पैसाको आवश्यक परिरहेको थियो। मैले जब अर्डर गर्दै थिएँ त्यो बेलामा चाहिँ कम्पनीको मान्छेले भन्थ्यो कि कम्तीमा चाहिँ 5 वर्षदेखि लिएर 3देखि 5 वर्षसम्म लाग्छ घडी आउनको लागि होइन, हामीले पनि अर्डर गर्नुपर्छ, रोलेक्स चाहिँ यहाँ बनिँदैन भनेर मलाई बतायो त्यहाँको कम्पनीको मानिसले। अनि मैले भने हुन्छ नि, अब 5 वर्षमा चाहिँ म अलिकति पैसा डिपोजिट गर्छु भनेर मैले के गरेँ, त्यो निर्णय गरेँ, होइन हुन्छ भनेर मैले अर्डर गर्नको निम्ति मैले उनीहरूलाई रिक्वेस्ट गर्ने काम गरेँ। जब नभन्दै मलाई फोन 8 महिना पछाडि आयो, 3देखि 5 वर्ष अवधिमा रोलेक्स घडी आउनुपर्ने, तर तेरो घडी अलरेडी अगाडि आएको छ, तँ लिन्छस् त भनेर मलाई फेरि भन्यो। मलाई त रोलेक्स घडी चाहिएको थियो, मेरो ड्रिम वाच, मलाई मेरो ड्रिम वाच हो, अब जसरी पनि मलाई त्यो चाहिएको थियो। अनि मैले भनेँ कि हुन्छ, तर पनि मैले कहिले आउँछस् भनेर मलाई त्यहाँको व्यक्तिले भन्यो। अनि मैले भनेँ म निश्चय म छिट्टै नै आउँछु। अनि त्यो बेला मलाई रुपियाँ पैसाको धेरै आवश्यक थियो र मैले के बोल्ने काम गरेँ, यीशुको नाममा यो रोलेक्स घडी किन्ने पैसा मलाई जुटिसकेको छ, जुटिसकेको छ, जुटिसकेको छ, जुटिसकेको छ जब मैले बोल्ने काम गरेँ, जब बोल्ने काम गरेँ, परमप्रभुले मलाई रोलेक्स घडी किन्ने रुपियाँ पैसा पनि जुटाउने काम गर्नुभयो। मलाई अभाव थियो नि रुपियाँ पैसाको, तर मैले के बोलेँ, जीवनलाई बोल्ने काम गरेँ नि, मैले प्रशस्तलाई बोल्ने काम गरेँ होइन, मेरो हुन्छ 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 हुन्छ। जब मैले बोल्ने काम गरेँ, मैले त्यो कुरालाई प्राप्त गर्ने काम पनि गरेँ।
हामीले जहिले पनि हुँदैन भन्नु हुँदैन है। हामी जहिले हामी प्रार्थना गर्छौँ, धेरैले प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना पनि गर्दाखेरि प्रभु मलाई यस्तो जुटाइदिनुहोस्, मलाई यस्तो चाहिएको छ, मलाई घर चाहिएको छ, मलाई गाडी चाहिएको छ। तर हामी कतिजना चाहिँ हामी यस्तो भनिरहेको त्यो भनिरहेको हुन्छौँ, तर कतिजना हामी यस्तो भनिरहेको चाहिँ हुँदैनौँ कि प्रभु तपाईँले मलाई जुटाइदिइसक्नु भएको छ, त्यो शक्ति बोल्दैनौँ कि। तर प्रभुले भन्छ नि त, जीवनको मृत्युको शक्ति चाहिँ तपाईँ 18:21 भन्छ, तिमीहरूको मुखमा छ, जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसकै फल पाउँछ भन्दछ नि त। त्यसलाई प्रेम गर्नेले, जीवनको प्रेम गर्ने त्यो जीवन हो नि त। तपाईँले मेरो घर जुटेको छ, मेरो त्यो जीवन हो, तर प्रभु जुटाइदिनुहोस् जुटाइदिनुहोस्, त्यो त तपाईँले त एउटा त्यो प्रभुप्रतिको एउटा त्यो विश्वास होइन नि त। त्यो त तपाईँले विश्वास गर्ने कुनै कुरो असम्भव छैन, सबै कुरो सम्भव छ भनेको छ नि त बाइबलले त, होइन? तर जब हामी चाहिँ भन्छौँ भने नि प्रभु तपाईँले मलाई त्यो निश्चय जुटिन्छ क्या। म आफ्नै एउटा उदाहरण दिएँ, जब मेरो छोरी, मेरो ठुलो छोरी जसको नाम ग्लोरी हो, जब ऊ गर्भमा आएको थियो तब मैले प्रभुलाई भनेँ, मैले गर्भमा राखेर मैले प्रार्थना गर्थेँ, म भन्ने गर्थेँ, म त्यतिखेर मैले घोषणै मात्रै गर्थेँ, प्रभु तपाईँले मलाई चाहिँ एउटा आराधना गर्ने, दाउद जस्तै आराधना गर्ने, मेरो यो छोरी चाहिँ जब जब यो संसारमा आउँछ यो छोरीले चाहिँ नि तपाईँको महिमा गर्ने है, उसले गाउने बजाउने नाच्ने यो कुरामा चाहिँ तपाईँले इन्ट्रेस्ट दिएर तपाईँले इन्ट्रेस्ट दिएर चाहिँ यो संसारमा पठाउँदै हुनुहुन्छ। म त यो कुरा विश्वास गर्छु, म घोषणा गर्छु मेरो छोरी चाहिँ आराधक हो। जब मेरो नानी जन्मे नै, जब नानी ठुलो हुँदै गयो, तर अहिले उसको स्वर पुरै ऊ गाउनमा है, नाच्नमा, उसलाई बजाउनुमा, त्यो ऊ जब एक्लै ऊ बसिरहेको हुन्छ, ऊ गीत नै गाइरहेको हुन्छ चर्चमा। उसले नेपाल यो ठाउँमा नेपाली जान्नु कति गाह्रो छ, तर मेरो नानी चाहिँ है नेपाली मजाले प्रष्ट बोलिरहेको हुन्छ र ऊ नेपालीमा गीतहरू गाइरहेको हुन्छ। उसले एकचोटि त्यो गीतलाई सुनिरहेको हुन्छ, त्यसपछि उसले त्यो गीतलाई नि क्याप्चर गर्ने काम चाहिँ उसले गर्दछ है, र उसले सबै त्यो गीतहरू गाउने कामहरू गर्दछ। किनभने त्यो चाहिँ मैले घोषणा गरेको कि जब त्यो नानी गर्भमा आयो त्यहीँदेखि मैले घोषणा गर्थेँ मेरो नानी आराधक हो, मेरो नानीले गाउने छ भनेर म भन्ने गर्थेँ। र प्रभुलाई म धन्यवाद दिन्छु, मेरो प्रभुले प्रार्थना सुन्नुभयो। त्यही कारणले गर्दा म भन्न चाहन्छु, तपाईँ र हामीले चाहिँ शक्ति बोलाउने जिब्रोले जब बोल्छौँ नि टाइम लाग्छ। तपाईँले भन्दै हुनुहुन्छ होला मैले खोइ बोलेको, खोइ उत्तर आयो, आजको आजमा आउँदैन, टाइम लाग्छ। हन्नालाई त्यो सामुएल पाउनु टाइम लागेन, ऊ सालै सालो गएर परमेश्वरको भवनमा आराधना, परमेश्वरको भवनमा गएर उसले परमेश्वरसँग प्रार्थना गर्ने गर्थ्यो। एक दिनमा उसले पाएन, उसले धेरै साल उसले त्यो कुरामा उसले परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरले उसलाई उत्तर दियो कि उसलाई उत्तर दियो। उसले त्यो कुरा मागेको कारणले गर्दा उसले त्यो कुरा घोषणा, प्रभु तपाईँले मलाई नानी दिनु, म यो गर्नेछु, यो नानी म तपाईँलाई अर्पण गर्नेछु भनेर भन्ने काम गर्यो, अर्पण गर्नेछु भन्ने भन्ने काम गरेको थियो। र परमेश्वरले प्रार्थना गरे, परमेश्वरप्रति उसले प्रार्थना गरेको कारणले गर्दाखेरि परमेश्वरले के दिनुभयो, सामुएल दिनुभयो। त्यस्तै नै मैले पनि मेरो नानीको लागि प्रार्थना गरेँ, मैले जुन कुरा परमेश्वरसँग मागेँ प्रभुले त्यो कुरा नै मलाई दिनुभयो। र म मेरो नानीलाई देख्छु, म धेरै खुसी हुन्छु कि। अनि म अरूलाई पनि भन्ने गर्छु, जब हामी चाहिँ यो जिब्रोले जब शक्ति बोल्छ भने नि हाम्रो नानीहरूको लागि पनि हामीले नानीहरूको लागि मेरो नानी नराम्रो नभनौँ कहिले पनि। धेरैचोटि आमा बाउले के भन्छ नानीहरूलाई, ए मेरो नानी त बिग्रियो, मेरो नानी त सप्रिँदैन, कहिले सप्रिँदैन मेरो नानी त, मेरो नानीको त बोली पनि राम्रो छैन, मेरो नानी त ड्रिङ्क गर्छ, मेरो नानी त ड्रग एडिक्टमा फसेको छ, यो कुराबाट कहिले छुटकारा हुँदैन नभन्नुहोस्, हुँदैन हुँदैन। जब तपाईँ भन्नुहुन्छ नि त्यो नानी कहिले पनि हुँदैन, तर मेरो नानी छुटकारा भइसकेको छ, छुटकारा भइसकेको छ भन्दै जानुहोस्, भन्दै जानुहोस्, त्यो नानी एक दिन अवश्य छुटकारा भएर जानेछ। नानीहरूको लागि पनि तपाईँले यो जिब्रोद्वारा चाहिँ तपाईँले ब्लेसिङ मात्रै बोल्नुहोस्। आमा बाउले चाहिँ कहिले पनि नानीलाई चाहिँ श्राप्ने कुरा नगर्नुहोस्। आमा बाउ भएर कहिले पनि नानीहरूको लागि चाहिँ नराम्रो वर्ड कहिले पनि नभन्नुहोस्, ताकि त्यसले चाहिँ जब तपाईँ भन्नुहुन्छ नि त्यो निश्चय नै त्यो चाहिँ, किनकि बाइबलले भने चाहिँ त्यसकै फल पाउँछ। तपाईँले त्यो नानीको लागि चाहिँ मृत्युको कुरा बोल्दै हुनुहुन्छ भने नि मेरो नानी कहिले सप्रिँदैन, मेरो नानी कहिले राम्रो हुँदैन, मेरो नानी असल भएर जाँदैन, मेरो नानी मूर्ख हो, त्यही भएर जान्छ, त्यही फल नै तपाईँले पाउनुहुन्छ। तर मेरो नानी असल छ, मेरो नानी बुद्धिमान छ, मेरो नानी हरेक कुरामा असल छ, मेरो नानी चाहिँ पढ्नुमा राम्रो छ, मेरो नानी गाउनुमा राम्रो छ, मेरो नानीले नराम्रो कुरा केही खाँदैन, त्यो कुरा तपाईँले बोल्दै हुनुहुन्छ भने त्यसकै फल तपाईँले पाउनुहुन्छ। त्यही कारण नानीको लागि असल कुरा तपाईँले शक्तिशाली यो जिब्रोले चाहिँ शक्ति बोलिदिने काम गर्नुहोस्। जब हामी वचनलाई हामी पक्रिन्छौँ भने नि यसले चाहिँ महान काम गर्छ क्या। किनकि तपाईँले देख्न सक्नुहुन्छ भने नि तपाईँले मत्ती 8:9 त्यहाँ देख्न सक्नुहुन्छ, कप्तानले के भन्यो थाहा छ येशूलाई? तपाईँले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। येशूले के भने? इजरायलभरि पनि मैले यत्रो ठुलो विश्वास देखिनँ। उहाँ खुसी हुनुभयो क्या। हाम्रो प्रभुले पनि चाहनुहुन्छ कि हामीले चाहिँ यो ओठबाट नि वचन मात्रै बोलेको, जोसँग बोल्दा पनि हामीले वचनै मात्रै बोलेको उहाँले चाहनुहुन्छ।
किनकि जब हामी त्यो कुरालाई बोल्छौँ, हामी अवश्य त्यो रिजल्टलाई पाउन सक्छौँ नि, होइन? अनि येशूले भन्नुभयो नि, होइन, मर्कुस 11:23 पदमा, होइन, यदि तिमीहरूले हृदयमा शङ्का नगरिकन यो पहाडलाई समुद्रमा खस भन्यो भने त्यस्तै नै हुनेछ। र हामीले के बोल्ने, होइन, हामीमा होला डरलाग्दो परिस्थिति देखिरहेको होला, हामीमा डरलाग्दो तपाईँहरू मेरो जीवनमा पहाडको पहाड देखिरहेको होला, होइन, अभावको पहाड होला, ऋणको पहाड होला, होइन, तपाईँ र मेरो असफलताको पहाड होला, रोगको पहाड होला। तर जब तपाईँ र मैले विश्वास साथ चाहिँ, होइन, विश्वास साथ जब बोल्छु भने त्यो पहाडहरू चाहिँ समुद्रमा खस्छ। त्यो पहाडहरूबाट परमेश्वरले छुटकारा अवश्य नै गर्नु हुँदछ, हो कि न? हो नि। हामी हेर्दैन पावल र सिलासको जीवनमा पनि हामी हेर्छौँ नि, होइन, पावल र सिलासले प्रभुलाई आराधना गर्यो, होइन, उनीहरूले त्यो जेलखानामा हुँदा नि उनीहरूले जब आराधना गर्ने काम गर्यो, प्रभुलाई नै उचाल्ने काम गरेको छ नि, तर उनीहरूको बन्धनबाट पनि प्रभुले के गर्नु छ? छुटकारा गर्ने काम गरेको छ। जब तपाईँ र मैले हरेक परिस्थितिमा, हरेक समस्यामा, होइन, तपाईँ र मेरो आँधीबेरीमा, अभावमा, होइन, तपाईँ र मेरो विभिन्न परिस्थितिमा जब तपाईँ र मैले प्रभुलाई हेरेर अगाडि बढ्छु, होइन, हरेक तपाईँ र मैले जीवनको कुरामा बोल्छु भने प्रभुले के गर्नुहुन्छ? अवश्य नै त्यो कुराबाट पनि हामीलाई पुरा गर्नुहुन्छ, हो कि न?
अयुबको जीवनमा पनि कति दुःख आयो, कष्ट आयो, समस्या आयो, तर त्यो समयमा पनि उसको श्रीमती, उसको परिवार, धेरैचोटि हाम्रो परिवारभित्र पनि हामीलाई, होइन, हाम्रो परिवारभित्र पनि यो जिब्रोद्वारा धेरै नराम्रो शब्दहरू भनिरहेको हुन्छ, होइन, तेरो जीवन यस्तै हो भनिरहेको हुन्छ, तँलाई कसैले माया नगर्ने, प्रेम नगर्ने, तेरो जीवन लथालिङ्ग, तँ कहिले नसप्ने, कस्तो वर्डहरू हाम्रो परिवारभित्र त्यो कुराहरू आउँछ, हामीलाई निराशको कुराहरू आउँछ, हाम्रो निराशको वर्डहरू आउँछ। अयुबको परिवारमा पनि त्यही कुरा आयो नि। अयुबको जब सम्पत्तिहरू, छोराछोरी सबै सबै चाहिँ नाश भएको थियो, त्यतिखेर उसको आफ्नै श्रीमतीले तपाईँको परमेश्वरलाई सराप्नुहोस्, तपाईँ पनि मर्नुहोस् आफ्नो श्रीमानलाई भन्ने, त्यो जिब्रोले भन्ने काम गर्यो नि त, निराश हालिदिने काम गर्यो।
निराश हालिदिने काम गर्यो।
तर अयुबले त्यो काम गरेन क्या। अयुबले चाहिँ आफ्नो श्रीमतीसँग झगडा गर्ने काम गरेन। त्यस्तै श्रीमान श्रीमती झगडा गर्ने काम गर्थ्यो होला, तर अयुबले चाहिँ तपाईँले भने जस्तै कि हामीले परमेश्वरलाई आफूलाई परमेश्वरलाई आफ्नो जीवन दिनुपर्ने काम गर्नुपर्छ। जब अयुबले चाहिँ परमेश्वरलाई सबै कुरा सम्पूर्ण काम गर्यो नि, के भनेको छ नि, उहाँले दिनुभयो, उहाँले नै लानुभयो, उहाँको नाउँ धन्यको हो। सबै कुराले परमेश्वरको हातमा जिम्मा दिने काम गर्यो क्या। यो ओठले चाहिँ परमेश्वरलाई उचाल्ने काम, पावल र सिलास जसरी पावल र सिलासले बन्धनमा पनि परमेश्वर उचाल्ने काम गर्यो नि, त्यसरी अयुबले पनि आफ्नो सबै कुरा नाश हुँदा, हाम्रो परिवारमा पनि आपद विपद समस्या आउँदा, अभाव सबै कुरा नाश हुँदा पनि हामी त्यो अवस्थामा के गर्छौँ? त्यो अवस्थामा चाहिँ के हामी प्रभुसँग चाहिँ हामी टाढो गइरहेको छौँ, ब्याकस्लाइड भइरहेको छौँ, हामी सङ्गति जान छोडिरहेको छौँ, प्रार्थना गर्न छोडिरहेको छौँ, प्रभुमा जीवन छैन भनेर घोषणा गरिरहेको छौँ कि अयुब जस्तो चाहिँ स्ट्रङ भएर अझै प्रभुको नजिकमा जाँदै, प्रभुलाई यो मुखले धन्यवाद दिँदै, घोषणा गर्दै, जब अयुबले त्यो काम गर्यो नि, त्यो अवस्थामा जब उसको सबै कुरा नाश हुँदाखेरि पनि जब यो ओठले प्रभुलाई धन्यवाद दिने काम गर्यो नि, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले अयुबमै तपाईँले देख्न सक्नुहुन्छ, अयुब 10को तपाईँले 42तिर देख्न सक्नुहुन्छ, अयुबको सुदिन फेरि परमेश्वरले फर्काइदिने काम गर्यो। सायद अयुबले त्यो समयमा आफ्नो श्रीमतीसँग झगडा गरेर निराश भएर प्रभुसँग चाहिँ त्यतिखेर चाहिँ गुनासो गरेको भए चाहिँ प्रभुले त्यो सुदिन फर्काइदिनु हुन्न थियो होला नि। तर जब चाहिँ अयुबले चाहिँ परमेश्वरलाई धन्यवाद दिने काम गर्यो, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, परमेश्वरलाई मात्रै उचाल्ने काम गर्यो त्यो ओठले, त्यो अवस्थामा पनि त्यो जिब्रोले चाहिँ प्रभुलाई नै मात्रै आराधना महिमा दिने काम गरेर परमेश्वरले तपाईँले 42मा देख्न सक्नुहुन्छ। तपाईँले के भन्छ अयुब 42को 12मा 10मा देख्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ, अयुबको सुदिन फर्काइदिनु भयो। अयुबको जुन सन्तान धन सम्पत्ति नाश भयो त्योभन्दा दोब्बर प्रभुले दिनुभएको छ, डबल दिनुभएको छ। हेर्नुहोस् त प्रभुले कस्तो ब्लेसिङ काम गर्नुभएको छ। त्यही कारणले तपाईँहरू हाम्रो घरमा होला, समस्या होला, परिवारभित्र झगडा होला, अशान्ति होला, त्यो समयमा चाहिँ नि, त्यो समयमा तपाईँ निराश नहुनुहोस्। त्यो समयमा नि तपाईँ चाहिँ आज उसले जस्तो गर्यो तपाईँ पनि त्यस्तै फर्काउने काम नगर्नु, तर त्यो समयमा चाहिँ अय्युब जस्तो स्ट्रङ भएर परमेश्वरलाई उचाल्ने काम गर्नु, यो जिब्रोले परमेश्वरको मात्र महिमा गर्ने काम गर्नु, प्रभुले तपाईँको घरमा फेरि ब्लेसिङ फर्काइदिनु हुनेछ।
जसरी अघि हामीले बात गर्दै थियौँ होइन, कालेब र यहोशूले उनीहरूले के गर्छ, उत्साहको कुरा बोल्ने काम गर्यो नि होइन। जब हाम्रो घरमा हामीले 10वटामा 9वटा नेगेटिभ कुरा बोल्छौँ भने एउटा कुराले त के गर्न सक्दैन, प्रभाव पार्न सक्दैन। त्यसै कारणले हामी जहिले पनि असल कुरा बोल्नु पर्छ भन्नुको कारण पनि त्यही नै हो नि होइन, त्यही नै हो। किनकि हाम्रो जिब्रोमा के छ, जीवन र मृत्युको शक्ति छ नि होइन।
शैतानले नै हाम्रो जिब्रोलाई नै धेरै प्रयोग गरिरहेको हुन्छ क्या, हामीलाई नराम्रो बोल्नु लगाउँछ, हामीलाई झगडा गर्नु लगाउँछ, हामी अरूप्रति चाहिँ नराम्रो, यसलाई नराम्रो भन् है, झगडा गर भनेर त्यो कुरा हालिदिने काम गर्छ। तर त्यो अवस्थामा के गर्ने त? तर त्यो अवस्थामा के हामी चाहिँ झगडै गर्ने? त्यो अवस्था हामी के नराम्रो बोल्ने? कि त्यो अवस्था हामी चाहिँ परमेश्वरको अधीनमा रहेर चाहिँ त्यो शैतानलाई विरोध गर्ने? किनकि याकुब 4:7 भन्छ, जब हामी चाहिँ परमेश्वरको अधीनमा रहेर दियाबलसको विरोध गर्छौँ भने त्यो भाग्छ। जब त्यो भाग्छ भने नि तपाईँको ओठबाट त्यो हरेक नराम्रो व्यर्थको कुरा पनि हटेर जान्छ। यदि तपाईँको ओठमा त्यो कुरा आउँदैछ भने, यदि नराम्रो बोलीहरू आउँदैछ भने, आज नराम्रो शब्दहरू आउँदैछ भने, नराम्रो बोल्नु लगाइरहेको छ भने दुष्ट आत्माले, तपाईँ चाहिँ परमेश्वरको अधीनमा जानुहोस्। परमेश्वरसँग तपाईँले भन्नुहोस्, प्रभु यो मेरो ओठलाई चाहिँ अब भजन सङ्ग्रह 141:3 भने जस्तै मेरो मुखको तपाईँ मुखमा एउटा पालेर राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्, स्वर्गदूतको प्रोटेक्ट दिनुहोस् प्रभु, मलाई भन्नुहोस्, मलाई यो नराम्रो बोली आउँदैछ, मलाई यो नराम्रो बोल्नु लगाइरहेको छ, म तपाईँको अधीनमा रहन्छु, म यो शैतानको विरोध गर्छु। शैतानलाई विरोध गर्नु अति नै आवश्यक छ, किनकि शैतानकै काम हो हाम्रो ओठमा नराम्रो बोली हालिदिने। त्यसलाई हाम्रो ओठमा नराम्रो बोली आएर त्यसले परिवार फाटो ल्याउन खोज्छ, त्यसले भएको सम्बन्धलाई त्यसले विच्छेद गर्न खोज्छ, नराम्रो बनाउन खोज्छ। त्यसै कारणले गर्दा हामी होसियार रहनु अति नै आवश्यक छ।
किनकि अहिले हामी हेर्छौँ भने जति संसारमा नि समस्या छ अरे नि, त्यो सुनेर भन्दा नि बोलेर छ अरे।
बोलीलाई चाहिँ एकदम कन्ट्रोल गर्नुहोस्। याकुब 1:79 भने चाहिँ तपाईँ सुन्नमा छिटो, सुन्नमा के सुन्ने त, परमेश्वरको वचनलाई सुन्नुहोस् होइन, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, वचनले के भन्छ त्यो आधारित हिँड्नुहोस् र बोल्नुमा ढिला, बोल्नु पायो भने जे पायो त्यो नबोल्नुहोस्। पवित्र आत्मालाई तपाईँले सहायता माग्नुहोस्। लुका 12:12 जे अनुसार होइन, जोसँग बोल्नुहुन्छ, जसको घरमा जानुहुन्छ, पवित्र आत्मालाई तपाईँले सहायता माग्नुहोस्, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। बोल्दाखेरि एकदमै धेरै नबोल्ने काम नगर्नुहोस्, किनकि धेरै बोल्दाखेरि त्यहाँ शैतानले काम गर्ने काम गर्दछ। त्यही कारणले गर्दाखेरि बोलीलाई चाहिँ एकदमै तपाईँले कन्ट्रोलमा राख्नुहोस्। यो जब बोल्नुहुन्छ त्यो चाहिँ शक्तिमा परिणत भएको, जे बोल्नुहुन्छ त्यसलाई शक्तिमा परिणत गर्नुहोस्। जे बोल्नुहुन्छ वचनद्वारा बोल्नुहोस्, किनकि शैतान नि आज नि तपाईँको जे पायो त्यो बोलीले चाहिँ डराउँदैन, किनकि शैतान चाहिँ जहिले पनि वचनद्वारा मात्रै डराउँछ। त्यही कारण त प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू बोल्छौ वचन अनुसार बोल, किनकि जहिले अघि नै मैले भने नि, शैतान जहिले तत्पर हुन्छ क्या हामीलाई चाहिँ हाम्रो जिब्रोलाई चलाउनको लागि, हामीलाई नाश गर्नको लागि। त्यही कारण त प्रभुले भन्दै मेरो अधीनमा बस। जब हामी उहाँको अधीनमा बस्छौँ नि, शैतानले केही पनि गर्न सक्दैन।
जब पोजिटिभ कुरा बोल्छ भने पोजिटिभ कुरालाई पनि हामी पाउन सक्छौँ होइन। धेरैजना मान्छेले हुन्छ रिसको बेलामा के के बोले बोले होइन, तर पनि हामी हेर्छौँ भने हामी त नयाँ सृष्टि हो नि होइन। बाइबलले भन्छ कि एपिसी 4:26 पदमा होइन, त्यहाँ लेखेको छ कि क्रोध गर, पाप नगर, घाम अस्त नगरी तिमीको रिस मरोस्। हामी रिसको बेलामा के बोल्छौँ त्यसले पनि ठुलो प्रभाव परिरहेको हुन्छ नि। हामी रिसको बेलामा जेसुकै बोलिरहेको हुन्छौँ, अन्तमा के गरेको त्यो व्यक्तिलाई, त्यो सुन्ने व्यक्तिलाई के गरिरहेको असर पुर्याउने काम गरिरहेको हुँदछ। अनि मान्छेले बाना गर्छ कि रिसको बेलामा बाउले त बेत पर्न छोड्छ, एउटा बाहना मात्रै बनाइरहेको हुन्छ।
हाम्रो बोलीले चाहिँ जहिले पनि मान्छेलाई निको हुनुपर्छ क्या, निको हुनुपर्छ। किनकि हितोपदेश 12:18 भन्छ नि, असाधारण वचनले तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। हाम्रो बोलीले चाहिँ घोच्ने होइन क्या मान्छेलाई। धेरैचोटि चाहिँ हाम्रो बोली चाहिँ यस्तो हुन्छ कि मान्छेलाई घोचिरहेको हुन्छ, त्यो मान्छेले बिचरा भन्नु सकिरहेको हुँदैन होइन, तर उसलाई घोचिरहेको हुन्छ, उसलाई कति मन दुखिरहेको हुन्छ होइन, त्यो बोलेको घोचेको वर्डले मन दुखिरहेको हुन्छ, त्यो राम्रो होइन नि। तर हाम्रो बोलीले चाहिँ जहिले पनि निको होस् क्या। आज हामी बिमार हो, तपाईँ हामी के बोल्दछौँ त्यो अवस्थामा? प्रभुले भन्छ वचन बोल, पहिलो 4:11 वचनले के भन्छ? पहिलो 2:24 यीशुले खानुभएको हुन्छ, कोर्राको चोटले म निको भएको छु।
हामी बिरामी हुँदा
बिरामी हुँदा बोल्ने हो नि त। तर धेरैचोटि चाहिँ हामी चाहिँ पास्टरले प्रार्थना गरिदिनुहुन्छ, फेरि भरेपल्ट चाहिँ कसैले सोध्यो भने तिमीलाई निको भयो भन्दा हिजो त अलिक निको थियो फेरि बल्झेछ भनिरहेको हुन्छ। त्यो के हो? विश्वास होइन नि।
खै त्यो बोल, तपाईँले त्यो बोल्दै हुनुहुन्छ, निको भएको छैन। त्यो निको भन्नुको अर्थ नै तपाईँले हितोपदेश 18:21 भन्नुभएको हो नि त। जसले त्यसलाई प्रेम गर्नेले त्यसकै फल पाउँछ। तपाईँले म निको भएको छुइनँ भन्दै हुन्छ, तपाईँ निकै हुनुहुन्न नि त। तर तपाईँले चाहिँ म निको भएको छु तपाईँले बोल्नुहुन्छ भने नि तपाईँले त्यसकै नै तपाईँले फल पाउनुहुन्छ। तपाईँले के बोल्दै हुनुहुन्छ? म तपाईँलाई भन्न चाहन्छु, प्रेरित 3 अध्यायमा त तपाईँले देख्न सक्नुहुन्छ, जब पत्रुस र यूहन्ना नि मन्दिरमा गयो त प्रार्थना गर्नका लागि, दिउँसोतिर प्रार्थना, त्यहाँ तिनीहरूले नि सुन्दर ढोकामा नि एउटा जन्मैदेखिको लङ्गडो व्यक्ति, होइन, जन्मैदेखिको लङ्गडो व्यक्तिलाई चाहिँ उनीहरूले देख्ने काम गर्यो। जब उनीहरूले चाहिँ एकअर्कालाई जब उनीहरूले हेर्ने काम गर्यो, पत्रुसले के भन्यो भने नि, मसित चाहिँ के छैन, सुन चाँदी छैन। तपाईँले प्रेरित 3:6 अध्यायमा देख्न सक्नुहुन्छ, मसित सुन चाँदी छैन। पत्रुसले बोल्यो भनेको छ क्या, त्यहाँ शक्ति बोलेको छ। तर मसित जे छ म तँलाई दिनेछु, नासरी येशूको नाउँमा हिँड भन्यो। त्यस्तै व्यक्ति हुने भए त कतिले त्यस्तो, ए यो त जन्मैदेखिको प्यारालाइज, यो जन्मदेखिको अन्ध, यो कसरी निको हुन्छ त्यो भन्थ्यो होला नि। तर पत्रुसले भन्यो? भनेन नि त। मसित सुन चाँदी छैन, तर मसित जे छ म तँलाई दिन्छु, नासरी येशूको नाउँमा हिँड। यो जिब्रोले भन्ने काम हो। जब त्यो भन्यो त्यतिखेर नि उसको गोलीगाँठो, उसको खुट्टाहरूमा चाहिँ शक्ति ताकत आएको छ। त्यतिखेर उसले उफ्रिँदै परमेश्वरलाई प्रशंसा गर्दै पत्रुस, यूहन्ना अनि त्यो जन्मैदेखिको लङ्गडो भए तिनजना चाहिँ मन्दिरमा प्रवेश गरेको हामी पाउँदछौँ। यो के हो भने चाहिँ नि पत्रुसले चाहिँ शक्ति बोल्ने काम गर्यो क्या, चङ्गाइ बोल्ने काम गर्यो। धेरैचोटि तपाईँ र हामी बिमारी हुँदा तपाईँ आफै पनि चङ्गाइ बोल्नुहोस् क्या, म निको भएको छु, म निको, म चङ्गाइ पाएको छु। जब पास्टर बाबाले प्रार्थना गर्दाखेरि पनि त्यतिखेर म चङ्गाइ, कसैले सोध्दै म छुटकारा भएको छु, पास्टर बाबाले प्रार्थना गर्दा म चङ्गाइ भएको छु। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, तपाईँ निको भइसकेको हुन्छ।
आमेन। र तपाईँको अन्तिममा के छ, के कुरा भन्नुपर्ने छ?
अन्तिममा यही छ है, हामी बोल्छौँ, हाम्रो जिब्रो चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो। किनकि म एकचोटि प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, प्रभुले मलाई भन्यो होइन, छोरी जिब्रोमा के छ? मैले साधारण नर्मल प्रभुलाई भने, प्रभु हाम्रो जिब्रोमा त के छ, हाम्रो बोली वचन छ, हाम्रो यो जिब्रोले हामी मान्छेसँग बोल्छौँ, तपाईँको वचनलाई हामी घोषणा गर्छौँ, प्रार्थना गर्छौँ। तर प्रभुले मलाई के भन्नुभयो भने, थाहा छ छोरी, यो जिब्रोमा नि, यो जिब्रोको रहस्य नि मान्छेले जब बुझ्यो भने नि यसले चाहिँ यस्तो महान काम गर्छ नि हरेकको जीवनमा भने। प्रभु के छ यो कुरा, के छ जिब्रोमा चाहिँ शक्ति छ भन्नुभयो कि म भित्रबाट मलाई यति साह्रो खुसी भएर आएँ कि ओ हुन त यो कुरा हामी जानेको हौँ, तर जब परमेश्वरको त्यो आवाज आउँदाखेरि एक प्रकारको खुसी, एक प्रकारको आनन्द हुँदो रहेछ होइन। हामी चाहिँ यो शक्तिलाई चाहिँ हामीले जहिले पक्रिराखौँ, जिब्रोको शक्तिलाई चाहिँ। हामी जे पाए त्यो हामी नबोलौँ, किनकि परमेश्वरले नै हामीलाई जिब्रो नै जे पाए त्यो बोल्नको निम्ति बनाउनु भएको होइन। तर शक्ति जे बोल, जहिले बोल्नुहुन्छ, जहिले बोल्नुहुन्छ, जोसँग बोल्नुहुन्छ, चाहे तपाईँ नानीसँग बोल्दै हुनुहुन्छ, तपाईँको बुवाआमासँग बोल्दै हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमतीसँग बोल्दै हुनुहुन्छ, तपाईँले कहिले पनि नराम्रो वर्ड नबोल्नुहोस्, खसालेर वर्ड नबोल्नुहोस्, नराम्रो शब्द नबोल्नुहोस्। तपाईँलाई उसले बोल्दैछ होला, तपाईँको बारे नराम्रो बोल्दैछ भने, तर तपाईँ चाहिँ प्रभुको वचनमा जरा गाड्नु। जुन व्यक्ति चाहिँ परमेश्वरको वचनमा जरा गाड्छ भने नि कुनै कुराले हल्लाउनु सक्दैन क्या, कुनै कुराले हल्लाउनु सक्दैन। किनकि बाइबलले भन्छ, यदि कोही बोल्छ भने, बोल्छ भनेको चाहिँ सुन्छ भनेको छैन, हेर्छ भनेको छैन। यदि कोही बोल्छ भने वचन अनुसार बोलोस् भने, कोही बोल्छ भने, हामी को बोल्नु त को मानिस त बोल्छ नि, ढुङ्गा बोल्दैन। हामी बोल्छौँ, बोल्छौँ त हामी वचन अनुसार बोलौँ, किनकि वचनमा यति साह्रो हामीलाई पद दिएको छ। कुनै निराश छ भने त्यसलाई सान्त्वना दिनको निम्ति पनि हामीलाई पद छ। कसैलाई अभाव छ भने तपाईँले भजन 23 बोलिदिनु सक्नुहुन्छ। तपाईँ यसरी बोल्नुहोस्, बोल्नुहुन्छ, तपाईँले चाहिँ के पाउनुहुन्छ, तपाईँले त्यहाँ जीवनको फल पाउनुहुन्छ। र अन्तिम मेरो भनाइ यही हो, जीवन र मृत्युको शक्ति जिब्रोमा छ। तपाईँले जहिले पनि जीवनलाई प्रेम गर्नुहोस् र त्यसकै तपाईँले फल पाउनुहोस्।
पोडकास्टमा तपाईँले समय दिनुभयो, तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छु र सबलाई फेरि जय मसीह, नमस्कार।